नेपाल, भूटान, बांग्लादेश, म्यानमार। यी साना साना मुलुकहरूको नाम सुन्दा तपाईलाई के सम्झना हुन्छ? पहाड, नदी, हरियाली, संस्कार, परम्परा। तर इतिहास पल्टाएर हेर्ने हो भने एक साझा तस्बिर देखिन्छ। जनता सडकमा छन्, नारा गुन्जिरहेका छन् र कहिलेकाहीँ आफ्नै सरकारसँग भिडिरहेका छन्। तर प्रश्न यही हो, किन साना देशहरूमा बारम्बार यस्तो ठूलो आन्दोलन हुन्छ? ठूला देशहरू भारत, चीन, फ्रान्स, रुसमा पनि आन्दोलन हुन्छ, तर किन प्राय रगत झर्ने सङ्घर्ष सानै मुलुकमा धेरै देखिन्छ? आउनुहोस्, आज यही प्रश्नको भित्री सत्य बुझ्ने प्रयास गरौँ। साना देश भन्नाले केवल भूगोल र जनसङ्ख्या कम भएको मात्र होइन। कहिलेकाहीँ क्षेत्रफल र जनसङ्ख्या कम भए पनि आर्थिक शक्ति, सैन्य क्षमता र अन्तर्राष्ट्रिय प्रभाव बलियो छ भने त्यो मुलुक ठूला शक्तिशाली राष्ट्रकै श्रेणीमा पर्छ। तर जहाँ यी आधारहरू कमजोर हुन्छन्, त्यो मुलुक साँच्चीकै साना हुन्छन् र यस्ता मुलुकमै बारम्बार आन्दोलनको लहर उठ्छ। आउनुहोस्, साना देशमा आन्दोलन हुनुका केही मुख्य कारण थाहा पाऊँ। पहिलो छ आर्थिक अस्थिरता। साना देशहरू प्राय आत्मनिर्भर हुँदैनन्। नेपालकै कुरा गरौँ, यहाँको बजेट विदेशी ऋण, दात्री निकाय र रेमिट्यान्समा भर पर्छ। श्रीलङ्कालाई हेर्नुहोस्, 2022मा विदेशी ऋण तिर्नै नसक्दा देश आर्थिक सङ्कटमा डुब्यो। जब मुलुक चलाउने ऋण चाहिन्छ, तब महँगी बढ्छ, रोजगारी घट्छ अनि जनता वाक्क भएर सडकमा आउँछन्। त्यस्तै अर्को हो भ्रष्टाचार र राजनीतिक अस्थिरता। श्रीलङ्कालाई हेर्नुहोस्, सरकार पटक पटक बदलिन्छ, तर नीति भने अधुरै रहन्छ। नेपालमा पनि कुर्सीको खेल, दलहरूको सत्ता सङ्घर्ष अनि जनताको समस्या समाधान भन्दा पनि नेताहरू आफ्नो पद टिकाउन बढी ध्यान दिन्छन्। भुटानलाई हेर्नुहोस्, त्यहाँ नातावाद, आफ्नो मान्छेलाई रोजगारी दिने प्रवृत्ति थियो। जब असमानता बढ्छ, बेरोजगारी स्थायी बन्छ अनि जनता आक्रोशित हुन्छन् र सडकमा आउँछन्। त्यस्तै अर्को हो विदेशी हस्तक्षेप। साना देश सधैँ ठुला मुलुकको छायामा हुन्छन्। सहयोग र ऋणको नाममा शर्त लगाइन्छ। ठुला ठुला परियोजना विदेशी लगानीले चल्छ, तर नाफा बाहिर जान्छ। देशभित्र रोजगारी सिर्जना हुँदैन, सरकार ऋणमै डुब्छ अनि जनता सडकमा आउन बाध्य हुन्छन्। त्यस्तै अर्को कारण हो आधारभूत सेवा र असमानता। शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी यी आधारभूत सुविधा धेरैलाई पुग्दैन। केही सीमित वर्ग मात्रै लाभान्वित हुन्छन्। मतलब जो पावरमा छन् तिनले मात्र यस्ता सेवा आरामले पाउँछन्। कसैलाई सेवा पुग्छ र कसैलाई पुग्दैन। त्यो असमानता नै आन्दोलनको बिउ बन्न पुग्छ। अब प्रश्न के हो भने, के आन्दोलन नै एकमात्र बाटो हो हक अधिकार पाउनलाई? हो, जब संसदमा रहेका सांसदले जनताको आवाज सुन्दैनन्, जब न्यायालय कमजोर हुन्छ, जब नेताले नागरिकलाई बेवास्ता गर्छन्, त्यो बेला सडक आन्दोलन जनताको अन्तिम हतियार बन्छ। हो, आन्दोलनले सरकार बदल्छ। हो, आन्दोलनले नीति बनाउन दबाब दिन्छ। तर आन्दोलनले देशलाई पनि ठुलो क्षति पुर्याउँछ। जनधनको क्षति हुन्छ, विकास रोकिन्छ र बाहिरी शक्तिलाई हस्तक्षेप गर्ने बहाना मिल्छ। हामीले थाहा पाउनुपर्छ, आन्दोलन आफैमा गलत होइन, यो नागरिकको अधिकार हो। तर बारम्बार आन्दोलन हुनु भनेको शासन प्रणाली असफल हुनु हो। अघि भने झैँ साना मुलुकमा आन्दोलन धेरै हुनुका कारण स्पष्ट छन्: आर्थिक अस्थिरता, बेरोजगारी, भ्रष्टाचार, असमानता र विदेशी हस्तक्षेप। तर यदि नेताले पारदर्शिता देखाए, यदि नीति दीर्घकालीन बनाए, यदि नागरिकको आवाज सुन्ने संस्कृतिको अभ्यास गरे भने सायद आन्दोलनहरू कम हुने थिए। अब त्यस्तो समय कहिले आउँछ होला, जस्तो सुकै समस्या आउँदा पनि सरकार आफैले जनताको बलिदान बिना समस्या समाधान गर्न सकोस्? यो प्रश्न अझै खुल्ला छ।